Everyone, good morning, good morning from ठाउँको नाम चाहिँ म एकछिनमा बिर्सिन्छु। के छ अरे त्यहाँ? दकमार मुस्ताङ। अनि तपाईँलाई म स्याउ देखाउँछु ल, हिजो पनि देखाएको थिएँ।
ढाकामार होला नि मिस, ढाकामार।
ढाकामार हो कि ढाकमार हो, अब चाहिँ भए पनि आफै बुझ्नु होला।
अँ, एप्पल एप्पल
यहाँ चाहिँ स्याउ छ, एप्पल एप्पल यहाँ एप्पल। अनि हामी चाहिँ यो एप्पल अहिले चोरौँ भन्ने भयो। नटिपौँ है गाइस, नटिपौँ।
एप्पल छोइदिउँ त, एप्पल छुम्म।
अब चाहिँ भयो, यो चाहिँ छुन सक्नुहुन्छ हजुरले, ल छोइहाल्नु त। अनि म मुख धोइहाल्छु ल।
वा
ल अब चाहिँ म फ्रेस हुन्छु।
नजिकबाट टच गरेको नि त होइन।
ल ल अब चाहिँ म मुख धुन्छु। यहाँ चाहिँ हाम्रो धारा पानी चाहिँ लास्टै चिसो छ, मलाई थाहा छ। So hello friends, it's our third day. अनि हामी सबै रेडी भएको छौँ। रेडी भएर पनि हामी त्यहाँ रेस्ट गरेको छौँ।
हामी चाहिँ ड्रेस लगाएर बसिसक्यौँ।
के के ड्रेस लगाएर यहाँ तातेर बसेको छौँ है, अहिले बाहिर चिसो हुन्छ भनेर। अनि हाम्रो गीता मिस चाहिँ डेस्टिनेसन आजको छ कता रे आज डेस्टिनेसन?
हो, डेस्टिनेसन सीतामोल मौसम छ सर।
कोराला बोर्डर। करेला होइन, करेला भन्ने बित्तिकै
हेलो करेला करेला
हाम्रो मिसको ड्रेस अब म जाडो भयो तपाईँलाई? हुन्छ है माथि,
झाडु त माथि त त्यसरी हुन्छ मिस।
म पनि त्यस्तै देखिरहेको छु हेर्नु। सो अब हामी यहाँबाट निस्किन्छौँ, 4:30 ठ्याक्क ठरी भएको छ, अब सायद निस्किन्छौँ होला।
दिदी देख्छ टाउकोतिर।
अनि तपाईँले मसँगै लान्छु ल। सो गाइस, म चाहिँ रेडी भएर जाँदैछु। अन्धकार छ तर आकाश यति क्लियर छ नि, आकाश यति क्लियर छ नि, तर यो लाइटले गर्दा मैले यो देखिरहेको छैन। यस्तो राम्रो स्टारहरू लागिरहेको छ। अनि यहाँ चाहिँ गाडी छ हाम्रो, एकछिनमा हामी जान्छौँ। हामी चाहिँ भर्खर लोमान्ताङ बल्ल इन्ट्री गरेको छौँ गाइस। It's third day. अनि यो पनि देख्न सक्नुहुन्छ, हामी त्यहाँ जाने हो सर, त्यहाँ हिँडेर जाने हो। अब हामी कहाँ जान्छौँ त्यो तपाईँले लगि नै हाल्छौँ।
सिजन तिनटै भेट्न
छ कस्तो राम्रो रमाइलो। तर जाडो यता माथि चाहिँ जाडो रहेछ है, चिसो चिसो छ यहाँ माथि चाहिँ। त्यहाँ तलसम्म चाहिँ भित्र चाहिँ कम भन्नाले त्यस्तो चिसो थिएन, तर यहाँ माथि चाहिँ चिसो रहेछ। अच्छा म अब धेरै मोबाइल निकाल्दिनँ, मेरो हात काटिसकेको छ guys. So we are welcome here. So अब हामी चाहिँ आइपुग्न लाग्यौँ है। वाउ, तर हात चाहिँ यस्तो फ्रिज हुँदो रहेछ नि। अनि म चाहिँ यस्तो देखिरहेको छु, यो नभएको भए चाहिँ मेरो टाउको बाहिर हुन्थ्यो। अब यो छ बाहिर गाइस, यो छ। So here we are. हामी कहाँ आइपुग्यौँ, हामी कहाँ आइपुग्यौँ थाहा छैन। हामी चाहिँ नि यहाँ कहाँ हो थाहा नै छैन, एकछिनमा पुग्छौँ होला त्यो बोर्डर चाहिँ। तर बाहिर चाहिँ ल भन्नु त कता आइपुग्यौँ?
कोराला बोर्डर पुग्नलाई ठ्याक्कै 5 किलोमिटर बाँकी छ। यहाँको हाइट चाहिँ कति छ भने 4490।
90, हामी त्यतिको हाइटमा छौँ।
ठ्याक्कै अब यहाँसम्म भन्दा 200 जतिको हाइट डिफ्रेन्स पर्न सक्छ। र हिजो मौसम एकदमै रमाइलो छ होइन, चिसो चिसो मौसम
सरहरू कस्तो फिल भइरहेछ? रमाइलो गर्ने मान्छे अगाडि बस्नुहुन्छ, पछाडि आउनुहुन्न।
सबै होइन। अहिले त सबैले रमाइलो चाहियो होइन, किनभने आइसले त मान्छेलाई गाइस बनाइदिन्छ।
यस्तो फ्री, सरी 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 सरी, यस्तो फ्रिज भएछ नि हात त, लास्टै फ्रिज भएको छ। कहाँ जाने हो मलाई केही पनि थाहा छैन। यहाँबाट अगाडि जाने हो। हामी यहाँ चाहिँ नि यस्तो चिसो भएको छ नि, हात त फ्रिज भएछ कि। हात हेर्नु न, हात कालो त, हात सब
ए निस्कन हातमा त के उसले आएको क्या हो यो नि।
मेरो हात त हिउँ आइसक्यो। यो सब फ्रिज भइरहेछ है, यो सब यो शीतहरू है। जाने सो गाइज, हामी एकैछिन निस्किँदाखेरि त मेरो हात चाहिँ फ्रिज भएको छ भनेपछि अझै यो माथि जाँदाखेरि चाहिँ फुल्ली म आफै फ्रिज हुन्छ जस्तो छ। राम्रोसँग म निस्किँदैन है, यस्तो गाह्रो भयो भने चाहिँ म निस्किँदिनँ। स्योर। हातमा ड्राइनेस त्यस्तै छ, फ्रिज त्यस्तै छ। सो बाहिरको नजारा चाहिँ यस्तो राम्रो छ, यस्तो फ्रिज छ नि, यो सबै फ्रिज भएको छ कि, यो शीतै शीत भएको छ नि, यो सबै फ्रिज छ। हामी नि बाहिर गयौँ भने स्योर फ्रिज हुन्छौँ, हामी चल्दा नि चल्दैनौँ। 5 मिनट मात्र बस्यो भने lips and nose fully red and dry हुन्छ।
हामीले लाएर होला।
सो गाइज, हामी चाहिँ फाइनली कोरोला है के अरे
मैले चुरोट खाएको है।
हामी यहाँ चाहिँ बोर्डर आइपुगिसकेको छौँ। हामी अहिले कहाँ छौँ?
खै मिसहरू,
हामी चाइनामा छौँ कि नेपालमा छौँ मिस?
हामी नेपालमै छौँ, उता उता गएपछि चाहिनु हुन्छ।
ल हामी अहिले नेपालमै छौँ, नेपालमै हिँडिरहेको छौँ भने अब
आमा यो गाडीहरू हेर्नु न, गाडी उता गाडी हेर्नु न, फ्रिज भएको
इन एन्ड आउट खेलेर चाहिँ अब नेपाल र चाइना चाहिँ खेल्नुपर्छ। हाम्रो मनसा मिसलाई त यस्तो जाडो भएछ नि।
कति धेरै कपडा छ यहाँभित्र।
यहाँ इसिका मिस हुनुहुन्छ, यहाँ नाम लेखौँ न, म त यहाँ नाम लेख्छु।
यहाँ देखाउनु न यो गाडी।
यहाँ बस्छ, यहाँ And from here you can see that, yes.
हामी पहिला फोटो खिचौँ।
अब हाम्रो यहाँ चाहिँ ग्रुप फोटो खिच्ने कार्यक्रम हुँदैछ। हात माथि सही गर्नु। सो यहाँ चाहिँ हामी नेपाल र चाइनाको ठ्याक्क ऊ त्यहाँ छ।
ए धेरै टाइम लाग्छ मिस,
यसको लागि चाहिँ लेखेको भएको हुनाले चाहिँ यसको लागि चाहिँ नि यहाँ यत्रो लाइन लागेको छ। हामी यहाँ बस्यौँ भने चाहिँ नि गाह्रो छ पालो आउन। आउन यतातिर त यसो
एक्सप्लोर गरौँ।
एक्सप्लोरिङ।
यस्तो मेरो ओठ त जमेको जस्तो भए,
हाम्रो ओठ पनि त्यस्तै भइरहेको छ।
ब्ल्याक कलरको भइसक्यो ओठ। तपाईँको हातले कसरी समाते म त दङ खाएको छु।
मेरो हात चाहिँ नि मोबाइलको लागि चाहिँ ठिक छ, नाक चाहिँ झर्न लाग्छ, अरू केही होइन, नाक चाहिँ झर्न लाग्छ। अब चाहिँ हामी यहाँ, म त सक्छु है गाइस, चिसो पनि सक्छु, तातो पनि सक्छु।
धन्नु तपाईँले सक्नु रहेछ, म त सक्दिनँ।
कहाँ हो स्टलहरू? यो त के होला र?
यही त हो त।
ए भित्र हुन्छ? ल आउनु है त हामी यता। यहाँ चाहिँ यस्तो छ यहाँको नजारा। यहाँ यस्तो सामानहरू पाइन्छ हो यहाँभित्र।
कपडाहरू
के के हुन्छ हेर्नु न, यहाँ यो सब उस भएको छ।
मेरो हात त
सो हामी चाहिँ यहाँ चक्लेट,
सोलर होइन, टेन्टले हावा होइन, उता त्यहाँ आगो फुलिरहेको छ।
ए
ऊ त्यहाँभित्र छ, यता आगो ताप्नु।
हुन्छ अलि उता जाऊँ त। सो यहाँ चाहिँ यहाँको चुलो चाहिँ यस्तो हुँदो रहेछ है गाइस, यहाँको चुलो चाहिँ यस्तो हुँदो रहेछ। कस्तो तातो राफा छ नि त मिस यहाँ। सो हामी यहाँ चाहिँ चक्लेट किन्न आएको, यहाँ चाहिँ हामी चक्लेटहरू किन्न आएको। चक्लेटहरू यो बिस्किट पनि किनौँ यस्तो। सो हामीले चाहिँ यहाँ चक्लेटहरू किन्यौँ,
पन्जा चाहिँदैन, ग्लोभ्सहरू आउनु छ है त्यहाँ कसरी।
हुन्छ ग्लोभ्सहरू। अब हामी फेरि फर्केर पुग्छौँ। यहाँ चाहिँ ग्लोभ्सहरू नि रहेछ, तर फर्किन्छौँ, त्यही भएर नकिनौँ भनेर हो।
तपाईँ एकछिनमा फर्किहाल्छु कि के
ग्लोभ्स चाहिँ नकिनौँ, चक्लेटहरू चाहिँ किनौँ। यतातिर गएको नयाँ औलो कुरा।
अरू त्योहरू पाइन्छ, के भन्छ अरे नानी, याक जस्तोहरू, खेलौना कि जुत्ता सुसहरू, यस्तो रक्सीहरू त लानुहुन्न होला होइन?
ए त्यस्तो त्यस्तो चाहिँ पाइन्छ। ए नो नो नो, यो चाहिँ भयो।
होइन, फेरि गिफ्टहरू भन्नुहुन्छ।
होइन होइन हुन्छ, कफी नखाऊँ है, खाने हो र?
कफी छ नि, कफी, चाइनिज कफी नखाम।
हस् हुन्छ, हस् धन्यवाद गयौँ है।
हस्, Welcome, फेरि आउनु होला है।
हस् हुन्छ, bye bye Bye.
by. हस्।
So guys हामी चाहिँ नि कोरोला बोर्डरबाट चाहिँ फेरि तल आफ्नो बाटो कहाँ जाने सर? अब हामी थाहा छैन कहाँ जाने, थाहा छैन। त्यहाँबाट चाहिँ हामी फर्कियौँ। एकैछिन मात्र घुम्यौँ हामी त्यहाँ चाहिँ नि, एकैछिन थोरै झ्याउलायो। धेरै ट्राभल त गाह्रो हुँदो रहेछ। हामी कहाँ जाने? लोमान्थाङ जाने अब चाहिँ नि। गाइज हामी चाहिँ लोमान्थाङमा आएको छौँ। मेरो टाउको यस्तो भएछ नि, म अब केही पनि गर्न सक्दिनँ होला।
ए जाडो रहेछ।
हाई लास्ट ह्याङ भएको छ टाउको।
सो गाइस, दरबार जाने बाटो चाहिँ कहाँ हो हामी पत्ता लगाउन सकेनौँ। हामी चारजना मात्र छौँ पछाडि, त्यही भएर एक्लै भयौँ। अनि कस्तो राम्रो छ कि यो सबै हेर्नु न, वाउ, हेर्ने नै रहेछ। कालो कालो के भन्छ, कालो पहाड र सेतो पहाड मात्र रहेछ हेर्ने नै, तर रमाइलो चाहिँ रमाइलै। तर अहिले चाहिँ हालत चाहिँ मेरो चाहिँ खराब छ, म चाहिँ ज्वरो आउला जस्तो भइरहेछ। I think यही होला दरबार। अब जाऊँ। तपाईँलाई म बोक्दिउँ, म बोक्दिउँ, मलाई त यहाँ कसले बोकोस् न। यहाँ चाहिँ यस्तो पनि रहेछ है, अनि बाटोहरू यस्तो यस्तो रहेछ, चिसो रहेछ यहाँ पनि। दरबार चाहिँ यही भनेर भन्नुभएको छ, तर हाम्रो टोली चाहिँ माम खान जानुभयो कि खोइ छैन, फोनै गरौँ जस्तो छ है। फोन गर्नु त मिस। हामी अब दरबारको अगाडि आयौँ। सो हामी चाहिँ बल्ल बल्ल खोजेको छौँ हाम्रो साथीहरूलाई, हामी चाहिँ हराइसकेका थियौँ।
माथि मिस हामीले
हजुर के लाने हो र? सो गाइस, म चाहिँ मेरो आधा साथीहरू चाहिँ अर्को बाटो जानुभएको थियो, अनि हामी चाहिँ यताको बाटो आएको थियौँ। अनि त्यो मेरो साथीहरूलाई खोज्न जानु लागेको। साथीहरू चाहिँ मिसहरू है, मिसहरू उता जानुभयो, भेट्नुभयो कि भएन। घुम्न पाएछ। यो चाहिँ राम्रो रहेछ ठाउँ है घुम्नु, के रिल्याक्स।
नमस्ते गेस्ट हाउसमा जाने हो हामी। यतै हो, यता हो रे मिस।
यताबाट हो रे। अन्त हामी यसो भोलि यहाँबाट निस्किन लाग्छौँ। ए घुमाइ घुमाइ। गाइस, हामी चाहिँ यहाँ मार्फा गाउँ आइसकेको छौँ, तर मार्फामा स्याउ नै छैन स्याउबारीमा। अब हामी हो मार्फा भिलेज छिर्छौँ, एकछिन यसो राउन्ड गर्छौँ अनि निस्किन्छौँ। हाम्रो टाइम चाहिँ अलिकति लिमिटेड भएको हुनाले धेरै चाहिँ हामी एक्सप्लोर गर्न चाहिँ पाउँदैनौँ, जति एक्सप्लोर गर्न सकिन्छ त्यति नै गर्छौँ ल गाइस। So let's go.
मेरो छोरा आइपुग्यो हो।
खोइ औ मार्फा भिलेजमा आइसकेको छौँ र यहाँ
ल
आइसकेका छौँ।
आइसकेर चाहिँ हामी ड्रेस चेन्ज गर्दैछौँ है, ड्रेस लगाउँदैछौँ हामी सबैजना।
यो हामीलाई मलाई कसरी गर्ने रे यो?
ल म गरिदिन्छु ल।
ल आउनु यहाँ मलाई दिनु।
टोइलेट दिदी, टोइलेट।
हजुर पछाडि
म चाहिँ नि अब तपाईँहरूलाई हाम्रो यो आफ्टर गेटअप हामी रेडी भइसकेपछि भोलि देखाउँछु। यहाँ मेरो यहाँ टङ स्लिप भइरह।
यो पिए गर्नु पर्यो।
We are getting ready.
छ
म चाहिँ नि रेडी भइसकेको छु, थोरै थोरै मात्र बाँकी छ।
छैन
मिस चाहिँ नि यहाँ सर्ट मात्रै लगाएर बस्नुभएको छ।
यस्तै लाउनु के तपाईँहरू नि, यस्तो लाउनु न, सरहरूले पाएन।
म हामी चाहिँ लाउने
लेडिजको त यो अलिक बुट्टावाला हुन्छ। होइन, यही पनि लाउँछ, त्यो गोसले यही लाग्छ।
दोष के त्यो भ्लगर
ए
जे पाए त्यही बोल्छ नि त।
हौ,
अँ त्यो त मलाई एउटा मन पर्दैन पागल। कस्तो नसुहाउँदो है तिनीहरूको जोडी। त्यो बेबो भन्ने कति अलि राम्रो छ, बुढा भने रिसै उठ्छ मलाई।
तैँले को कुरा गरेको?
घाटमा
तपाईँको भिडियो आएर अब युट्युबमा जान्छ।
काट्नु
मेरो युट्युबमा जान्छ।
मिसको युट्युब च्यानल छ नि, ल मलाई पनि लगाइदिनु।
भयो यस्तै भनेको होइन, ऐना हेर्नु ऐना।
भयो? अँ यस्तै भयो। ओके, कहाँनिर छ? सो म बल्ल आफूलाई हेर्दैछु ल। खै आशिका, खोइ खोइ खोइ। So guys, I'm ready. अब यसको फोटो पिक्चर आएपछि राम्रो आउँछ होला है, आउँछ। फाइनली रेडी भएको छु, रेडी। अनि हाम्रो मिसहरू पनि सबैजना रेडी हुनुभएको छ। सिकाउनु न। हाम्रो सुरेश सर पनि रेडी भएर आउनुभएको छ, अनि विष्णु सर पनि। हामी सबैजना रेडी भइसक्यौँ। हामीले चाहिँ नि यो ड्रेस लाएर खिच्ने पनि भनेर सोचेको थियौँ, यो चाहिँ पुरा भयो फाइनल्ली। अनि हाम्रो मिसको फुल आउटफिट रहेको छ। हाम्रो गाडी आएर फुल आउटफिट देखाउन पनि पाइँदैन, गाह्रो छ गाइस। सो this one. So अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ होला।
यति चाहिँ पुरा भयो हाम्रो यो सपना चाहिँ।
सरले भन्नु
अब चाहिँ हामी चेन्ज गरेर फेरि हामी नर्मल गेटअपमा आइसकेको छौँ। अब चाहिँ हामी हाम्रो बसतर्फ लाग्छौँ।
बस लास्टै रस भयो कि कहाँ हो दाइ?
बस रस जताततै रस रस रस। अनि
तल झरौँ न अब।
मार्फा भिलेजमा चाहिँ हाम्रो अहिले हामी यहीँ छौँ। एन्ड हाम्रो लाइट चाहिँ अघि नै उज्यालो थियो, अहिले यस्तो भइसकेको छ। यहाँ रुममा आएको छौँ। हाम्रो रुमको हालत यस्तो छ। अनि ब्यागहरू यति धेरै।